Good morning everyone. म चाहिँ भर्खरै उठेको, बिहानको 6 बज्यो। मेरो भोइस चाहिँ सुक्यो, के हो यस्तो चिया हत्तेरिका। मेरो भोइस चाहिँ पुरै सुकेको छ है। अनि अहिले चाहिँ मेरो घरमा छु धरानमा। अनि मलाई चाहिँ एकजना दिदीले चाहिँ यता विराटनगरमा चाहिँ एकजना बिरामी छ, अनि उसलाई चाहिँ हामीले थोरै थोरै मिलेर सहयोग गरेको छौँ नानी भन्दै हुनुहुन्थ्यो। यता युकेबाट सुलोचना दिदी अनि हाम्रो एउटा छुट्टै मेरो माइतीहरू हुनुहुन्छ क्या, अनि गुरुङ बाजे दाई, अवतार दाई, अनि सुलोचना दिदी, पुष्पा दिदी, के अरे साइना दाई, उहाँहरू चाहिँ मेरो माइती हो होइन। अनि मेरो दाजुभाइ भाउजूहरू, भाइ त हुनुहुन्न सरी, दिदीहरू अनि दाई भाउजूहरू हुनुहुन्छ कि, अनि एकदमै माया गर्नुहुन्छ पहिल्यैदेखि। अनि त्यो बिरामीको लागि चाहिँ हामीले नि थोरै थोरै भए नि सहयोग गर्छु भन्दै हुनुहुन्छ होइन। अनि अवतार दाईले चाहिँ 19,000 पठाउनु भएको रहेछ। अनि त्यो चाहिँ 9,000 चाहिँ तिमीलाई गाडी भाडा, 10,000 चाहिँ बिरामीलाई देऊ ल भन्दै हुनुहुन्थ्यो। Thank you so much अवतार दाई यो मायाको लागि। अनि म चाहिँ अब यहाँ बिरामीलाई फोन गर्दैछु है। अनि अब कस्तो खालको बिरामी हो के हो मलाई चाहिँ थाहा छैन कि, म चाहिँ यहाँ अब फोन गर्छु पहिला होइन, अनि त्यस पछाडि तपाईँहरूलाई सुनाउँछु कस्तो खालको बिरामी। अब मलाई मेरो मन एकदमै कटक्कै खायो भने चाहिँ मैले पनि आफूले सक्ने सहयोग गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ मेरो घाँटी दुखिरहेको छ क्या, सुनाउँछु है।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट बोल्नुभयो?
तपाईँलाई कसलाई सोध्नु भएको र?
मैले सुनिता।
को हो र तपाईँ चाहिँ?
हजुर,
तपाईँ को हो भनेर नि।
ए म चाहिँ तपाईँको खासमा तपाईँ बिरामीको फुपू हो कि के हो?
म बिरामीको फुपू नै हो।
ए हजुरको मलाई चाहिँ यता एकजना बाहिर सुलोचना दिदीले चाहिँ तपाईँको फोन नम्बर दिनुभएको थियो।
हजुर।
अनि त्यही भएर चाहिँ एकचोटि त्यो बिरामीको बारेमा बुझ्नु भन्नुभएको थियो कि, अनि केही सहयोग पठाइदिनु भएको थियो, त्यही भएर।
ए, कहाँ हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
म अहिले धरान।
ए, हामी यता नोबेलमा छौँ हौ सिस्टर। आज 1 महिना 2 दिन भयो ठ्याक्कै भेन्टिलेसनमा राखेको होइन बच्चालाई।
हजुर।
बोल्न मिल्छ यहाँबाट?
भन्नु न, मेरो अलिकति घाँटी दुखिरहेछ कि त्यही भएर। भन्नु न।
ए, मेरो पनि हेर्नु न हस्पिटल बस्दा बस्दा भोइस यस्तो भएर।
हुन्छ भन्नु न, खास के हो, के भएको?
अनि खास चाहिँ त्यो स्कोप टाइप्स भन्छ नि,
हजुर
त्यो भएको रहेछ। खास चाहिँ त्यो चाहिँ अब एउटा किमा भन्ने एउटा किराले टोकेपछि त्यो चाहिँ अब स्कोप टाइप्स हुन्छ अरे। अब जो एकदम धेरै त्यो अब हस्पिटलमा, निम्स हस्पिटलमा 5 दिन राख्यो। त्यहाँ राख्दा राख्दै बच्चालाई त्यो इन्फेक्सन धेरै भयो क्या। इन्फेक्सन धेरै भएर अनि त्यो अब किडनीदेखि लिएर भित्रको हरेक चिज ड्यामेज भएर दिमागसम्म गएको क्या।
हजुर।
अनि।
अब चाहिँ साथीहरू, अब चाहिँ म कोचा लाउँछु है, अनि धुन्छु, अनि त्यस पछाडि घरको अलिअलि सरसफाइ गरेर चिया खाएर म चाहिँ विराटनगरतिर लाग्छु। बिहान छिटो उठ्नुपर्छ, अल्छी हुँदैन, मजाले। बिहान चाहिँ जति जे भए पनि बिहान चाहिँ उठ्नै पर्छ, के भन्छ फ्रेस भइन्छ कि।
उम्,
हाम्रो त पहिला पहिला आमाले जति कामै नभए पनि बिहानै 5 बजे उठाइहाल्ने कि पहिला नि, कामै नभए पनि।
उम्,
त्यही भएर जस्तो बानी बसाल्यो त्यस्तै बस्दो रहेछ कि।
सानैदेखि।
तर फ्रेस हुन्छ नि बिहान उठ्यो भने त। अब कहिले कहिले चाहिँ एकदम जाडो भयो भने चाहिँ आँखा त 5 बजी फिल्जिन्छ कि, तर पनि त्यो ओछ्यानबाट निस्किन चाहिँ मन लाग्दैन कि। तर बिहान उठ्यो भने चाहिँ कस्तो फ्रेस भइन्छ। यो
आयो।
आज सुबह सुबह पोछा किसने लगाया भनेर त्यो उमा के सास बहू सिरियलमा।
त्यस्तै होला रे।
मैंने माँ तुमको दिमाग नहीं है क्या? इतनी सी दिमाग नहीं है, मेरे टांग फट गया। के भन्छ? टांग, हाँ, टांग फट गया।
आया।
भनेर फेरि सिरियलको जस्तै धुम ताना ना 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 होला फेरि। र फ्रेस भएर उता विराटनगरको नोबेल हस्पिटल जान्छौँ। ल, हामीसँगै हिँड्नु होला तपाईँहरू पनि है। अब चाहिँ हामी रेडी भइसक्यौँ। अनि अब चाहिँ यता विराटनगर के हस्पिटलको नाम के अरे, नोबेल है, नोबेल हस्पिटल जाँदैछौँ। व्हाइट कलरको टी सर्ट अनि ब्ल्याक कलरको प्यान्ट है, पुकुली पुकुली, तर ट्याग चाहिँ के हो यो? आया, पुरा ट्याग त चुटाएको रे यहाँ, के भन्छ अरे, उयो नै रहेछ,
त्यो डोरी निकाल्नु।
डोरी होइन कि खिप नै रहेछ यी। आउटफिट आजको। ल, ल, फेरि भन्नु त ठाउँको नाम।
जोगबनी।
जोगबनी है, गएको। ल ल भाइ, हस्पिटल जान्छौँ पहिला अनि। ल, गएको आमा? आमा।
लु, राम्ररी जानु। लु, राम्ररी जानु ल। गाडीमा राम्ररी चढ्नु, याद गर्नु है गाडीहरूमा।
अनि अरू?
अरू के भन्नु? यहाँ चस्मा सस्मा लाएर यहाँ।
चस्मा लाएर के हेर्दै?
यी टिकटकहरू हेर्दै, हिजोको फोटोहरू हेर्दै।
हो आमा, मलाई के एक दुईजनाले नि यसो भन्दै थियो क्या, के अरे, यो गिबिना त माइत मात्रै खुसी हुँदो रहेछ, घरमा त दुखी हुँदो रहेछ भन्दै थियो हो। के भन्नुहुन्छ?
अनि माइतमा खुसी भइहाल्छ नि, अब घर भनेको कर्म घर भयो, माइत भनेको जन्म घर भयो, होइन?
अनि म दुवै घरमा खुसी हुन्छु नि, होइन आमा? जहाँनिर
हामीले हेर्दा त खोइ खुसी नै देख्छु।
अन्त हो, मलाई त दुखी भयो रे, त्यस्तो पो भन्छ नि त।
मान्छेको विचारहरू फरक फरक हुन्छ, अनि कसैले दुखी देख्छ होला नि।
अन्त।
होइन? तर हामी चाहिँ खुसी भएर बस्नुपर्छ।
अनि हाम्रो आमा चाहिँ
फ्यामिली खुसी।
एकदम फ्रेन्डली है।
फ्यामिली, धेरै बोल्ने, होइन?
हामी कस्तो इलाम गएर कति रमाइलो गरेको आमा।
हो।
अनि आमा नि अब आमा पनि उहाँ यसो टिकटक बनाउनुहुन्छ आजभोलि। अनि अर्को कुरा चाहिँ के भन्छ अरे, आमाको डान्स है खतरा छ। हामी इलाममा गएर मैले आमाको पहिलोचोटि चाहिँ खतरा डान्स देखेको कि। अनि अब आमा नि नाच्नु हुँदो रहेछ भइरहेको थियो कि मलाई चाहिँ। अनि खतरा स्टेप हानिदिनुहुन्छ। अब कुनै दिन मौका मिलेछ भने हामी सबैको डान्स।
टिकटकमा पनि खतरै छ मेरो।
ए, डान्स त छैन भो।
अहिले। छ नि।
हाल्नुभयो कि?
छ नि।
ए। ल, के अरे, टिकटक आइडी के छ अरे आमा? भनिदिने त।
रिता लिम्बू।
डान्स। रिता लिम्बू। डान्स हेर्न मन लाग्यो भने चाहिँ खतरा डान्स हाल्नुपर्छ अरे आमाले है। कुन कुन गीतमा हाल्नुभयो?
मायालुको माया भन्ने क्या, मिठो।
मायालुको माया।
मायालुको साथ भन्ने।
ओहो, गीत पनि खतरा परेछ।
यस्तो बुढी भए भनेर, होइन, मेरो उमेर गयो भनेर चिन्ता लिएर बस्नु हुँदैन। एकदम खुसी मनाउनु पर्छ, खुसी हुनुपर्छ। त्यही हो, हामीले मान्छे भएर जन्मेपछि जिउनु चाहिँ खुसी साथ जिउनु पर्छ। जस्तो दुःख आइपरे पनि, जस्तो परिस्थिति आए पनि भोग्नुपर्छ।
त्यो त हो।
त्यसैले हामीलाई चाहिँ जिउनु सिकाउँछ।
त्यही भएर चाहिँ बुढी भयो भन्दैमा खुसी हुन छोड्नु चाहिँ हुँदैन।
खुसी हुनु छोड्नु हुँदैन। राम्रो राम्रो खानुपर्छ, राम्रो राम्रो ठाउँ घुम्नुपर्छ।
आमाको त फेभरेट फेरि एकदम घुम्न चाहिँ एकदम धेरै रुचाउनुहुन्छ आमालाई चाहिँ। अब आमाले भनेको स्पेसल ठाउँमा घुमाउन लग्यो भने चाहिँ आमा एकदम धेरै खुसी है।
मलाई चाहिँ मेरो सोख चाहिँ घुम्ने, राम्रो राम्रो ठाउँ हेर्ने, अनि त्यहाँको के के हो होइन, विशेषताहरू बुझ्ने, अध्ययन गर्ने। अब मेरो पहिला अहिलेको जस्तो समय भेटेको भए, मेरो उमेरले भेटेको भए म चाहिँ कहिलेकाहीँ मैले सोध्छु कि म संसारै घुम्छु जस्तो, होइन?
त्यतिखेर
त्यस्तो लाग्छ। तर अहिले हाम्रो उमेरमा चाहिँ त्यो थिएन। त्यो थिएन, त्यस्तो थिएन। यही नेपाल, यो नेपाल र यो धरान मात्रै हो रहेछ, अरू त संसारै छैन जस्तो हामी थियौँ अहिले चाहिँ अब के अरे, के भन्छ, यो मोबाइल, टिकटक, के अरे विज्ञानको प्रविधिले गर्दाखेरि हामीले धेरै चेतनशील पनि भयौँ, ज्ञानी पनि भयौँ र हामीले देश विदेशको बारेमा, आफ्नो समुदायको बारेमा, संसारको बारेमा सबै विषयमा हामीले बुझ्ने मौका पायौँ।
त्यतिखेर। प्रविधि, अब चाहिँ आमाको कुरा पनि हामीले सुन्यौँ। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। ल आमा गएको ल, ल फेरि पनि जिउ गरे।
ल हुन्छ, ल ल
ल नानी तिमी नै गर अनि जाउँ, आउँछौँ भरे।
आज नआउने हो त? ए।
ल गएको दिदी फेरि पनि। ल ल ल बाई।
चाँडै आउनु ल।
तपाईँ उता मेला जाने कि नै आज?
जाउँ भनेर यहाँ लुगा चाहिँ हेर्दैछु कि।
ओ ल राम्री भएर आउनु ल भरे। मेरो आउटफिट आजको, मलाई चाहिँ कुर्ता र टप्स लगाएँ, यसको सल छैन है, यत्तिकै हो। चुई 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 हिँड्ने, तर मैले मास्क बोकेँ कि बोकेन? दाइले चाहिँ यहाँ काउन्टरमा बस्नु हुँदो रहेछ कि, अनि उहाँको एउटा गीत पनि छ अरे, अनि दाइको गीतको बोल चाहिँ यहाँ भनिदिनु त।
न्यू नेपाली सङ लटर पटर।
अनि गीत भन्नु त।
लटर पटर चना मटर किनिदिनु दाई, राम्रो सामान राखिदेऊ है ए खलासी भाइ।
कुन युट्युब च्यानलमा छ?
युट्युबमा छ न्यू नेपाली सङ लटर पटर।
के छ युट्युबको नाम? न्यू नेपाली सङ लटर पटर। हाम्रो दाइ चाहिँ आउनुभयो है, अनि के भन्छ हामीलाई अर्को दाइले भगाउँदै हुनुहुन्थ्यो कि, तर के भन्छ हामी चाहिँ फेरि के भन्छ बोलीको पक्का, बोलीको पक्का छौँ कि, कुरेर भए नि जान्छौँ। साथीहरू मैले चाहिँ यहाँ एकजना बुढो बाजे देखेँ कि, अनि टाढैबाट अटोमा देखिरहेको थिएँ कि मैले चाहिँ, अनि त्यसपछि चाहिँ मैले बाजेलाई चाहिँ थोरै हेल्प गर्न मन लाग्यो, मसँग जति छ त्यति। बाजे बाजे के बोक्नु भएको त्यो बोतल?
कहाँ हो? बोतल बोकेको। अँ
म त्यहाँ अटोमा चढिरहेको थिएँ, भ्लग बनाउँदै थिएँ कि मैले, अनि तपाईँले त्यो बोरा बोकेको देखेर कस्तो माया लाग्यो।
हजुर। अँ
अनि छोरीले तपाईँलाई थोरै रकम उस दिन्छु ल,
के
के खानु मन छ ल?
हामी त गएर रोटी।
ए रोटी, ल किनेर खानु ल, एकछिन है।
अँ
ल यस्तो गर्नु मुठी, 1 2 3 डङ। लाउनु बुबा, राख्नुहोस् ल, माथिबाट लिनु।
भारी रहेछ त्यत्रो।
यत्रो तपाईँलाई
तपाईँको सकाल देखाउनु न है।
मेरो ल।
ल अहिले
आमा बाबा र छोरीको भेट भयो। बाबालाई आशीर्वाद दिनु मलाई।
के आशीर्वाद है। धेरै पढेको छ छैन?
म पढेछु,
अझै पढ्नु ल।
हस्, बिहा पनि गरेँ। ए चुरा लाछु।
गर्छ।
मेरो घर यहाँ पोखरा चाहिँ मेरो माइत, घर चाहिँ धरान, बिहा गरेर यहाँ आएको।
हजुर यहाँ हो, मलाई भेट्यो भने बोलाउनु ल नानी।
हस् बुबा,
धेरै पढ्नु मेरो नानी, ज्ञानी हुनु, कसैलाई केही नभन्नु।
हस्। मेरो आमा र भाइ पनि अस्ति एक्सिडेन्ट भएर बित्नुभयो वहीँ पोखरामा एकैचोटि।
कहाँ
अनि त्यही भएर मेरो अब बाबा मात्रै हुनुहुन्छ।
बाबा कहाँ हुन्?
पोखरामै हुनुहुन्छ कि। अनि मलाई बाबाहरू जस्तो देख्यो भने, तपाईँहरू जस्तो देख्यो भने, मेरो बाजे बज्यू नि पहिले बित्नु भएको कि, अनि त्यही भएर माया लाग्छ कि हजुरहरू जस्तो देख्यो भने चाहिँ।
हो त हो। हजुर। अनि बुढाबुढीको बुढाबुढी दिएको आशीर्वाद लाग्छ अरे।
अनि त्यही भएर मलाई कस्तो आशीर्वाद दिन मन लाग्छ।
कसैलाई केही नभन्ने, हाई हाई हुनु जसको पनि ल। एक दिन कसैले नदेख्दा पनि कहाँ बेच्यो भन्ने हो नानीलाई।
आमै हजुर,
सबैले प्यारो गरौँ, धेरै पढ्नु, त्यही मेरो आशीर्वाद। अनि काहीँ गएको बच्चीको पनि बिहा गर्नु नराम्रो मात्रै होइन, नानी पनि राम्रो सुधार रोकी जान नखाउन् मेरो नानी। ठुलो हुनु ल ल ल ल ल ल।
हस् बुबा, ल यता आउनु। हस् बुबा, ल।
को बुढो मान्छे बाबा जस्तो ल। म यहाँ माथि बस्छु भक्तपुरमा।
भोटे पुलमा ल, म कुनै दिन आएँ भने बोलाउँछु ल।
हजुर। म टोपी लगाएको हुन्छ, मलाई बोलाउनु, ढाका टोपी लाउँछु ल।
ल म बोलाउँछु है। हस् ल, बाई। फाइनली मैले चाहिँ बाजेलाई भेटेँ कि, अनि कस्तो खुसी लाग्यो, अनि कति धेरै आशीर्वाद दिनुभयो क्या मलाई चाहिँ। अनि यो आशीर्वाद चाहिँ यति प्यारो हुन्छ कि, यति प्यारो हुन्छ कि होइन, तपाईँहरूले चाहिँ मूल्याङ्कन पनि गर्न सक्नुहुन्न क्या यो आशीर्वाद चाहिँ। ओके, म चाहिँ अब अटोमा जाँदैछु कि, अनि बिरामी नानी चाहिँ बल्ल 11 पुरा पुगेर 12 वर्षको हुनुहुन्छ। अनि मैले उहाँलाई भेटेँ पनि है। अनि त्यस पछाडि माथि सरले चाहिँ फोटो मात्रै खिच्नु भन्नुभएको थियो। अनि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ है, एकजनाबाट एकजना, एकजनाबाट एकजना, सायद हस्पिटलको पनि आफ्नो आफ्नै रुल्सहरू हुन्छ होला। अनि त्यसैले गर्दाखेरि चाहिँ सबैले आफ्नो आफ्नो रुल्स फलो गर्नुपर्छ होला सायद है, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि नानीलाई भेटेँ अनि कस्तो माया लाग्दो छ, सानो उमेरको छ। अनि अब धेरै त सकिँदैन, आफूले सकेको हेल्प गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर हाम्रो यो देश नेपालमा नि दुखी गरिब बेसहारा अशक्तहरूको निमित्त बोलिदिने साथ दिने मान्छेहरूलाई पनि हुन्छ नि माया हुन्छ नि, साथ नदिएको देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। नमस्ते सबैजनालाई, आज चाहिँ म नोबेल हस्पिटलमा छु। अनि छोरीको नाम चाहिँ
रबिना लिम्बू
रबिना लिम्बू, मात्रै 12 वर्षको पुग्नुभयो अहिले होइन। अनि नानु चाहिँ अहिले इमर्जेन्सीमा है, इमर्जेन्सीमा हुनुहुन्छ कि। अनि आर्थिक स्थिति निकै कमजोर, अनि त्यस पछाडि बिचरा आमा हुनुहुन्छ उहाँ चाहिँ, अनि एकदमै सोझो कि एकदमै सोझो हुनुहुन्छ है। अनि उहाँले चाहिँ अब आफ्नो छोरीको लागि हार गुहार गरिराख्नु भएको छ बचाइदिनको लागि। यति पढ्नमा पनि यति जान्ने क्या, नानु चाहिँ फर्स्ट फर्स्ट हुँदो रहेछ। अनि अहिले चाहिँ बिचरा उठ्न पनि नसक्ने गरेर बेडमा छ। अब त्यो देख्दाखेरि चाहिँ एउटा आमाको मनमा होइन कति पीडा छ भन्ने कुरा त एउटा आमालाई मात्रै थाहा हुन्छ होइन। त्यसै कारणले गर्दा म सकेसम्म आफ्नो ज्यान दिएर भए पनि आफ्नो बच्चालाई बचाऊ भन्ने हुन्छ क्या आमाको सोच भनेको चाहिँ। त्यसैले अब यति हारगुहार गरिराख्नु भएको छ, बिचरा आफैले भन्न पनि सक्नुहुन्न कि मेरो छोरीको लागि सहयोग चाहिएको छ भनेर। प्यारो उहाँको नानीको फुपूले चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि मैले पनि सामाजिक सञ्जालको थ्रुबाट हाम्रो सुलोचना दिदीले चाहिँ भेटाइदिनु भएको थियो, उहाँ दिदीलाई एकदमै धेरै धेरै धन्यवाद है। अनि प्यारी सानो 12 वर्षको नानी छ, उसको लागि चाहिँ सबैजनाले जति सक्नुहुन्छ सबैजनाले सक्दो हेल्प गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो रबिना लिम्बू नि दिदी, रबिना लिम्बूको आमा हुनुहुन्छ, हजुरहरूले नोबेल हस्पिटलमा पनि भेट्न सक्नुहुनेछ है। अनि अब धेरै त सकिँदैन, मन त अब धेरै हेल्प गरौँ भन्ने हुन्छ कि। अनि तर मैले आज चाहिँ मेरो आफ्नो पर्सनल व्यक्तिगत तर्फबाट फेरि यहाँ के भन्नुहुन्छ भने मान्छेहरूले फेरि सक्छ भने चाहिँ आफ्नो पैसा दिएर सहयोग गर न भन्नुहुन्छ क्या है। अनि त्यो मागेर भन्दा भन्नुहुन्छ, तर मागेर भए पनि कसैको जीवन बाँचेको छ भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो कुरा हो। तर आज समय र परिस्थितिले गर्दा मैले भ्याइरहेको छैन होइन। तर आज चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट रबिना नानुको लागि फर्स्ट टाइम धरानमा मैले हेल्प गर्ने मौका पाएँ है। मलाई पहिल्यैदेखि एकदमै हेल्प गर्न मन थियो कि, तर यसपालि चाहिँ समय पनि मिल्यो अनि धरानमा पहिलोचोटि एउटा रबिना नानुलाई हेल्प गर्दैछु। मलाई आशा छ कि भगवान्ले नानीलाई बचाउनु हुनेछ। अनि मेरो व्यक्तिगत तर्फबाट रु 1 लाख रुपियाँ नानुको लागि, अनि हाम्रो सुलोचना दिदीको तर्फबाट 50,000, अनि गुरुङ बाजे दाई, अवतार दाई, साइला दाई उहाँहरूको तर्फ, अनि पुष्पा दिदी उहाँहरूको तर्फबाट 1 लाख गरेर चाहिँ रु 2 लाख रुपियाँ चाहिँ नानुको लागि चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु। हुन त अब यो थोरै रकम हो है, अब व्यक्तिगत तर्फबाट भने पनि 1 लाख त अब त्यति साह्रो ठुलो रकम त होइन कि, तर पनि मलाई जहाँसम्म लाग्छ नानुलाई धेरै थोरै जे भए पनि सक्दो सहयोग चाहिँ हुनेछ। र यति भन्दै आउने दिनहरूमा हजुरहरूले जो जसले हेरेर बस्नु भएको छ प्लिज है, सुरुवात मैले गरेको छु, यो सुरुवातमा चाहिँ हजुरहरूले पनि आफूले सकेको थोरै थोरै सहयोगले चाहिँ हाम्रो प्यारी नानु जम्मा 12 वर्षको रुबिना लिम्बूलाई चाहिँ हजुरहरूले बचाइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा राखेको छु। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। अनि के भन्नुहुन्छ हजुरले चाहिँ अझै छोरीको लागि केही?
अहिलेसम्म जति पनि देश विदेशमा बसेर मेरो नानीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि अब रकम यति लाग्छ भन्ने पनि थाहा छैन, नानीको कहिलेसम्म राख्नुपर्ने नोबेलमा त्यो पनि डक्टरहरूले भन्नुभएको छैन है। अब सम्पूर्ण यो भिडियो हेर्नुहुनेलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much. ल है, एकदमै भावुक हुनुभएको छ, रुनु भएको छ कि उसले चाहिँ नयाँ जीवन पाएको, खुसी भएर घर फर्केको हेर्न पाऊँ, त्यही शुभकामना छ।
मलाई बिबिना सिस्टरसँग भेट्ने ठुलो आश थियो है, आज पुरा भयो भन्न चाहन्छु।
म रुने होइन, केही हुँदैन दिदी। अब तपाईँको पनि म ठुलो छोरी जस्तै हो। अनि नानुलाई चाहिँ तपाईँले यतिसम्म गर्नुभएको छ कि अब नानुलाई साँच्चीकै केही हुँदैन, उसको खुट्टा पनि चल्ने भएको रहेछ, हात पनि चल्ने भएको रहेछ है। हजुरहरूले सबैजनाले फेरि थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि त्यो बल्ल 12-13 वर्षको उसले त अझै संसार देख्न बाँकी नै छ है। त्यति राम्रो नानी फेरि फर्स्ट फर्स्ट हुँदो रहेछ पढ्नमा पनि, यस्तो राम्रो छ। मैले भित्र गएर हेरेँ अनि उसलाई देख्दाखेरि मन कस्तो खिन्न भयो क्या, यति नरमाइलो महसुस भयो। अब सबैजना मिलेर भगवान्सँग प्रार्थना गरिदिनु होला, सक्नेले आर्थिक रूपमा सपोर्ट गर्नु होला, नसक्नेले चाहिँ नानुको लागि है प्रार्थना गरिदिनु होला, सक्नेले धेरै थोरै कति हुन्छ सक्ने सहयोग गरिदिनु होला। हामी त्यही कामना गर्दछौँ। सेवा नै सबैभन्दा ठुलो धर्म हो। हाम्रो ज्याकेट रुँगेर